अन्नपूर्ण जाने प्लान चाहिँ आज चाहिँ आएर एकदमै यो इम्प्लिमेन्ट भइरहेको छ। हामी पोखरादेखि अन्नपूर्ण घन्द्रुकसम्म जाँदैछौँ आज र घन्द्रुकदेखि चाहिँ हामी हिँडेर जानेछौँ। अब 2 घन्टातिर चाहिँ हामी लगभग 2 घन्टातिर चाहिँ हामी घन्द्रुकमा पुग्छौँ। अहिले हामी पोखराबाट जाँदैछौँ। यहाँनिर परतिर यहाँनिर सेती खोला रहेछ अनि यहाँ तलै पनि एकदमै यसरी हुस्सु परेको अलिअलि देखिरहेको छौँ। चिसो हावाले छोइरहेको छ। माथि पुग्दाखेरि अवस्था कस्तो हुने हो? किन कतिको एक्साइटेड छौँ घन्द्रुक पुग्न आज?
अहिले त एक्साइटेडै छौँ, पछि के हुन्छ थाहा छैन।
गाडीमा चाहिँ अब खुसी नै छौँ, अब उहाँ पुगेपछि चाहिँ थाहा छैन। त्यसको विषयमा चाहिँ वहीँ पुगेर बोल्नु पर्ला।
वहीँ पुगेर बोल्नु पर्ला। तर जे होस् घन्द्रुकमा पनि
र दाजुको दुई शब्द पनि राख्नुहुन्छ।
राजु सर, एबिसी जाँदै गर्दाखेरि तपाईँको केही छ दुई शब्द भन्नुपर्ने?
ओ सर, भात पनि खान्न भइरहेको छ।
अहिले मामासँग फर्किनु बेर छैन।
नबोलाउनु जम्मा।
मामाको साथी पनि हुने।
भनेर फेरि लुगा फेरि ब्यागमा रिटर्न दिने बेला हुन्छ फेरि।
अब भयो।
यस्तो छ, जे होस् हामी एकदमै पुग्ने सोचले नै जाँदैछौँ हामी। हाम्रो त्यो एउटा उत्साह जारी छ, पुग्ने नै हो।
त्यो एन्डको होला नि त, अन्तिमसम्मको होइन, अन्तिम त्यहाँदेखि जानु नजाने ठाउँ क्या।
त्यही एबिसी बेस क्याम्प।
त्यही एबिसी बेस क्याम्प।
त्यहाँ पुगेपछि चाहिँ फर्किनु पर्ने।
एबिसीदेखि उता जान पाइँदैन, त्यहाँ पुगेपछि फर्किनु पर्यो। ल ठिक छ, अब घान्द्रुकमा गएर फेरि हाम्रो वार्ता।
अन्नपूर्ण हिमालको फेदमा हो क्या।
कन्टिन्यू।
कालो चस्मा कहाँ छोड्यो मैले?
हामी नयाँ पुलको बाटो भएर अब जान आँटेको छौँ नयाँ पुलतिर।
रुममै छोडेँ क्या।
त्यहाँनिर
के चस्मा हुँदैन त लाने?
यो चाहिँ पोखरादेखि चाहिँ यसरी घन्द्रुक जाने साइनहरू पनि दिइरहेको छ। पुन हिल जाने पनि बाटो यतै।
एबिसी छैन।
नयाँ पुल यही हो भन्छ।
नयाँ पुल चाहिँ यही रहेछ, नयाँ पुल चाहिँ यही रहेछ।
यसलाई नै नयाँ पुल भन्छ यसलाई।
उता चोकतिर चाहिँ गएनौँ हामी, यतातिर आयौँ।
यो धोती खोला।
धोती खोला रहेछ यो चाहिँ, नाम पनि धोती खोला अरे। यसरी
नयाँ पुल बजारभित्र पसिनामा हामी त्यही हो। नयाँ पुल एरिया यही हो क्या।
बजारभित्र पसेनौँ अब।
कत्रो कत्रो ढुङ्गा हो।
एकदमै यहाँनिर यस अहिलेसम्म बाटो चाहिँ ठिकै छ। अब कतिखेरदेखि हो यहाँ अप्ठ्यारो बाटो आउने?
अझै छ आउनु अप्ठ्यारो बाटो।
पिचै पिच छ नि अलिकति त।
हामी चाहिँ अब चाहिँ यस्तो बाटोमा आइपुग्यौँ है।
कति हेर्नु हो यस्तो बाटो चाहिँ अब।
यहाँदेखि उता चाहिँ अब घान्द्रुकमा पुगिन्जेल यस्तै कङचङ र कुङचुङ, कङचङ र
परे पुर्याउनु भने यस्तै यस्तै पुर्याइन्छ, अब होइन अलिकति
साङ्रा
कुङचुङ।
योतिरबाट हो भने अर्कोपट्टिबाट लगेर छोडिदिनु।
कुचुङ
नयाँ पुल काटेर यता आइसके पछाडि चाहिँ निकै गाह्रो बाटो, अब पुरै एक्सर्साइज नै हुन्छ गाडीमा चढ्दा चढ्दा।
कसरी चर्को पनि आइरहेछ।
रोक्छ।
ल त्यो
हामी त नाचिरहेको छ।
पल्टाउन आँटे यस्तो हो त त्यो गाडी त
पर्खेको।
होइन, हामीलाई जाने
पुर्लुक्कै त पल्टेला जस्तो छ त।
त्यही त हौ भने।
एकजना मात्रै रहेछ ड्राइभर, पुऱ्याएर आएको होला उसले।
पुर्याएर आएको होला
ड्राइभर।
तपाईँ यहीबाट फर्किनु होइन नि?
यो हामी घान्द्रुक जाँदाखेरि यो एउटा मेन बाटो पनि रहेछ
तपाईँको त रात पर्छ होला त अनि।
पोखरा पुग्दा रात पर्छ।
अनि एउटा यो किम्चे बाटो भएर पनि जाँदो रहेछ, किम्चे भन्ने ठाउँको बाटोबाट भएर।
पछि आउँदा मौताकै बाटो आउँछ, फेरि तलकै बाटो।
अनि तलको बाटो डाइरेक्ट घान्द्रुकको बाटो जाँदाखेरि चाहिँ त्यो गाडीहरू चिप्लिने पनि अलिकति डर हुन्छ अरे।
एक कोरो हुन्छ तपाईँलाई, एक कोरो मात्र ल्याउँदा त खासै डर हुँदैन नि त, एक्सपिरियन्स गरिसक्नु भएको हुन्छ नि।
तर यो बाटो चाहिँ धेरै यस्तो ढुङ्गाहरू भएको कारणले, धेरै बलुवा नभएको कारणले यताबाट चाहिँ चिप्लिँदैन अरे। त्यही भएर हामी किम्चेपट्टिबाट गइरहेको छौँ।
हामी उ त्यो माथि
एकदमै हलाउँदो रहेछ, डान्स गराउँदो रहेछ।
कहाँको?
ऊ माथि ऊ यो गाउँ अगाडिको हो हामी जाने।
त्यो गाउँ कटेर अगाडि।
ए ठिक छ त।
ल उहाँहरूको चाहिँ अब एबिसीको ट्र्याक यहाँबाट सुरु भएको छ। घान्द्रुकसम्म आज अलिकति हिँड्नुपर्छ, एक घन्टा जति हिँडेर त्यहाँबाट भोलि बिहान टक्क निस्किने हो।
ऊ यहाँ लु गाडीमा भिजिहाल्नु। अहिले नै पर्दैन हौ, ए गर्नु अहिले उहाँ पुगेर।
हामी यो घान्द्रुकको होटलमा जाँदैछौँ र हाम्रो होटलको भाइ हुनुहुँदो रहेछ। उहाँले चाहिँ हाम्रो यहाँ बाटोदेखि होटलसम्म यसरी सामानहरू बोकेर चाहिँ सहायता पुर्याइदिइरहनु भएको छ। यस्तै छ, हाम्रो टिमहरू पछाडि आउँदै हुनुहुन्छ। अहिले नै गले जस्तो थाके जस्तो अलिकति हिँड्दै त्यस्तो भइरहेको छ, तर पनि यो चाहिँ अब वार्मअप हो हाम्रो। वार्मअपमा अलिकति त्यस्तो फिलिङ त आइहाल्छ होला। एकदमै यसरी पहाडै पहाडको सुन्दरतालाई हेर्दै, जङ्गलको सुन्दरतालाई हेर्दै गइरहेको छौँ।
यतादेखि।
ल, यहाँ हाम्रो भरिया भाइको डोकोमा चाहिँ हाम्रो सामान हालेर खिनाले रहर गरिन् डोको बोक्ने। यस्तो उकाली ओह्राली ठाउँमा, डाँडा पहाडमा कस्तो हुँदैछ त डोको बोक्नको एक्सपिरियन्स?
र
रहर पुरा हुँदैछ?
यतादेखि मेरो टिकटक पनि बनाइदेऊ न।
यता होइन जाने।
आमामामा, यस्तो उकालो छ
है।
पुरा। यहाँनिर भिडियो गरिरहेको छु म, यतिको धेरै। यो चाहिँ हामी डेनभरमा चढेको उकालो भन्दा पनि अझै स्टिप है।
एकछिन मलाई प्र्याङ्क गर्छु, हिँड न, हिँड न, अलिक हिँड न,
ल ल ल ल, आधी घन्टा जस्तो हिँडिसके पछाडि चाहिँ बल्ल घान्द्रुक आइपुग्यो तलदेखि।
हिँडेर जुत्ता यस्तो पाराले दाइहरूले एक महिना लान्छ होला भन्दै।
हामी चाहिँ होइन, हामी उहाँ बोजूलाई प्रार्थना गर्ने निर्णय गऱ्यौँ, अनि त्यही भएर अलिकति ढिलो भयो क्या। धेरै दुःखमा हुनुहुँदो रहेछ।
कहाँबाट गयो हौ?
एकदमै रमाइलो सिन।
माथि पुग्दैन अरे भन्दै
अब पुगिहाल्यो नि होटल त।
अझै 20 मिनट।
ल, यत्रो लगभग 1 घन्टा जस्तो हिँडे पछाडि चाहिँ हाम्रो होटल बल्ल, यो पहेँलो होटल रहेछ, बल्ल बल्ल आइपुग्यो। होटल ट्रेकर्स स्याङ्चुरी भन्ने ठाउँ। एकदमै मजाको सिन पनि देखिने रहेछ यो होटलबाट चाहिँ। हामी बसेको होटलबाट ठक्क घान्द्रुकको भ्यू चाहिँ एकदमै, यो अझै क्लियर हुनुभन्दा राम्रो देख्थ्यो, र पनि यतिको भ्यू देख्न पाउँदा पनि खुसी लाग्दो रहेछ। एकदमै मजाको पहाडको ठाउँ। यो हाम्रो होटल चाहिँ एकदमै हामीहरूले भने जस्तै चित्त बुझ्ने रहेछ एकदमै। हाम्रो रुम चाहिँ आजको यो यतिको रुममा चाहिँ कम्फर्टेबल भएर मजाले बस्न सकिन्छ। नुहाउने ठाउँ, यतापट्टि मुख धुने ठाउँ, जे होस् मजाको ठाउँ रहेछ। चमरुङ भन्ने ठाउँमा, चमरुङ भन्ने ठाउँमा आज पुग्नुपर्ने छ घान्द्रुकदेखि।
ल सर केही छ?
आजदेखि चाहिँ हाम्रो अफिसियल्ली हाम्रो एबिसीको यात्रा जारी भयो। अब पैदल यात्रीको आजदेखि चाहिँ गाडीहरू केही छैन, अब चाहिँ पुरै हिँड्ने।
यो झोला हो, त्यहाँ माथि बाम भइहाल्छ। तपाईँको छोरा? ए।
घान्द्रुकको यो ठाउँदेखि चाहिँ एकदमै राम्रो भ्यू देखिँदो रहेछ यहाँनिर। यो घान्द्रुक सहर नै भनौँ न, यो गाउँ घान्द्रुक गाउँ यस्तो रहेछ। एकदमै यस्तो छ यहाँको वातावरण। यहाँनिर फोटो खिच्ने ठाउँ रहेछ यहाँनिर। यहाँनिर चाहिँ लुगाहरू रेन्ट गरेर फोटो खिच्छु भन्दा पनि हुँदो रहेछ। एकदमै हिमाल, वहाँनिर हिमाल देखिरहेको छ। त्यो हिमाल चाहिँ अहिले हामी हिँड्दै गएपछि मजाले छर्लङ्गै देख्छौँ छेउैबाट। त्यस्तो छ हाम्रो टोलीहरू मलाई छोडेर उहाँ पुगिसक्नु भएको छ। भिडियो गर्न थाल्यो, उहाँ पुगिहाल्नु भएछ एकैछिनमा। अब चाहिँ हामीहरूले घान्द्रुक यो गाउँलाई चाहिँ हामीहरूले अब छोड्दैछौँ। यहाँनिर चाहिँ ठक्क यो घान्द्रुक भ्रमण गर्नुभएकोमा धन्यवाद, thank you for visiting Ghandruk भनेर लेखिरहेको छ। हामीहरूले यहाँदेखि चाहिँ घान्द्रुकलाई छोड्यौँ नि भाइ। अब ठिक छ,
हाम्रो गाउँलाई चाहिँ छोड्यौँ।
घान्द्रुक गाउँलाई छोड्यौँ। अब कुन गाउँतिर लाग्यौँ भाइ? अब कुमरुङ।
कता हो? यता के?
यसरी साइनहरू दिएको हुँदो रहेछ ठाउँ ठाउँमा। उहाँ पनि साइन रहेछ नि त यो। यसरी साइनहरू दिएको रहेछ। गाडी त यहाँसम्म पनि आउँदो रहेछ नि त, यस्तो जिपहरू त।
घान्द्रुकबाट अलिकति तल झरे पछाडि चाहिँ यहाँनिर सानो झोलुङ्गे पुल आउँदो रहेछ। नेपालमा आइकन फर्स्ट टाइम फेरि पनि यहाँनिर झोलुङ्गे पुलमा हामी चढ्न गइरहेको छौँ।
हेर न, त्यहाँ बसेको
पछाडि हेरिदिनु अरे दिदी। आम्मामा, यहाँ हेरिदिनु नि। किन
हेर न यता, औ त्यहाँ बसेको
कस्तो छ हौ झोलुङ्गे पुलमा हिँडाइ?
अलिक डर डर हुँदो रहेछ हौ।
डर डर हुँदो रहेछ। हल्लाइदिउँ पुल, हल्लाइदिउँ।
यता हेरौँ न अनि खोइ कतै हेर न त हौ,
म हेरिरहेको छु सर। ए
लहरी हेर यता
आमामामा, छर्लङ्गै छ त यतिको सानो पुलबाट पनि हेर्दाखेरि खोला। कत्रो कत्रो ढुङ्गाहरू, यहीँको ढुङ्गा गएको होला हौ टिमाई खोलामा त। जे होस्, पहिलोचोटि फेरि पनि झोलुङ्गे पुल चढियो। अहिले चाहिँ हामी घान्द्रुक पारिपट्टिको डाँडा उक्लेर आइसकेको छौँ। उकाली हिँड्नुपर्ने चाहिँ त्यो कटिसकेको छ हाम्रो घान्द्रुक पारिपट्टिको डाँडा र उकालो काटिसकेर अब चमरुङतिर जाँदैछौँ। अब चमरुङ जाँदाखेरि यो उकालो काटिसकेर चाहिँ फेरि अब ओह्राली, हामी ओह्राली भएर जाँदैछौँ। एकदमै साह्रै राम्रो सुन्दर त देखिरहेको छ यस्तो गैरी खेत यहाँनिर होइन, हाम्रो गैरी खेतहरू छ, यस्तो पहाडहरू छ, एकदमै सुन्दरतालाई हामीले रमाउँदै हिँडिरहेको छौँ, मजा भइरहेको छ।
भाइ कहाँ पुग्यो?
बस
पापा भनेर पत्याएन नि त।
कमरङ गेस्ट हाउसमा आइपुग्यौँ हामी, घान्द्रुक पल्लोपट्टिको डाँडा।
गाउँ फलिरहेको छ, गाउँ
यसरी तातो यहाँनिर भैँसीको दुध रहेछ, भैँसीको दुध खाँदै हामी चाहिँ हाम्रो टिम यहाँ हुनुहुन्छ, एकदमै हामी इन्जोय गरिरहेको छौँ यो ठाउँमा आएर।
इन्जोय गरिरहेको छौँ।
भ्यू चाहिँ एकदमै अहिलेदेखि नै बबाल देखिरहेको छ। यसरी दोकानहरू पनि पाउँदो रहेछ ठाउँ ठाउँमा।
गरौँ तिम्रो
एकदमै
दुध यहाँ पहाडमा आएर दुध खाँदा कस्तो भइरहेछ अनुभव?
एकदमै यहाँ आउँदाखेरि त कति मिठो देखिँदो रहेछ भने नि यो दुध पनि हेर्दा हेर्दै हेर्दा हेर्दै खाउँ खाउँ जस्तो लाग्दो, देख्दैखेरि खाउँ खाउँ जस्तो लाग्दो, पिउँ पिउँ जस्तो लाग्दो, चरर चिसो हावा आउँछ होइन।
उता भ्यू हेर्दै खाँदा कस्तो फिल भइरह?
यसमा सुरुप सुरुप तातो दुध खान पाउँदाखेरि चाहिँ गैरी खेत हेर्दै होइन, एक प्रकारको फाल्टै किसिमको मजा यहाँनिर।
खाऊ न। यसरी चाहिँ यहाँ कस्तो मजाले बाली नाली लाउनु भएको रहेछ है, यसरी
छिटो छिटो गर्नुपर्छ, ल्याङल्याङ धेरै गर्नु।
राम्रो छ।
ऊ भाइ यो हौ, यो खाँदैनौ?
लु सट्टै पारौँ अनि जाउँ अब। ठ्याक्कै यहाँनिर यसरी साइन चाहिँ फलो गर्नु पर्दो रहेछ। यसरी यहाँनिर चाहिँ चमरुङ भनेर यसरी यहाँ साइन दिएको रहेछ। हामी आज चाहिँ चमरुङमा गएर बस्ने। अब यो साइन फलो गर्दै जानु पर्यो यसरी।
यो भाइ अगाडि
अब 5.8 किलोमिटर रहेछ, लगभग 3-3.5 माइल जस्तो हिँड्नुपर्ने।
यसो
हामी चाहिँ यहाँनिर यो डाँडाको फेदफेदनिर आएर चाहिँ अघि उकाली झर्दै गरेको डाँडाको फेदफेदनिर आएर यसो हेरेको भ्यू मजाको रहेछ यहाँ पनि।
देखो भ्यू देखो,
आमामा, यहाँ चाहिँ ठक्क बसेर यसो पानी खाने ठाउँ, फोटो खिच्ने ठाउँ। यो ओह्रालीबाट झर्दै आएको नि हौ हामी बिस्तारी स्लो मोडमा। यस्तो छ। यो खोलाको नाम के हो भाइ, थाहा छ? किमरुङ खोला। अब अहिले चाहिँ हामी यहाँनिर झोलुङ्गे पुल रहेछ हौ, त्यो झोलुङ्गे पुलबाट चाहिँ हामी हिँडेर पारी तर्नुपर्ने।
फिल्म सुटहरू हुन्छ नि यस्तोमा।
हामी अहिले यो डाँडा वारिपाटी झोलुङ्गे पुल तरेर आइपछाडि चाहिँ हामी किमरङ भन्ने ठाउँमा रहेछौँ। अब यसरी यो चमरुङ भनेको साइनलाई चाहिँ फलो गर्दै गइरहेको छौँ। ओहो, मेरो श्रीमती त पुरा कुदिरहेको त यस्तो ठाउँमा। है तेरिका, साह्रो रमाइलो ठाउँ। म पनि कुदिदिन्छु हौ श्रीमतीलाई भेट्न। तिमीलाई भेटिगयो नि त नि। हाम्रो अहिलेसम्मको एकदमै उकालो भनेको चाहिँ यो रहेछ है। एकदमै चार पाङ्रा टेकेर हिँड्नुपर्ने खालको उकाली, यस्तो उकालीमा हिँड्नुपर्ने, झड्याप झड्याप। यो उकाली काटे पछाडि चाहिँ लन्च गर्ने ठाउँ आउँछ, अनि चाहिँ एकछिन बिसाइन्छ त्यहाँनिर।
त्यो हुँदा सुत्नु मनपर्छ।
भाते निन्द्रा लाग्ने हो कि।
एकछिन भाइको माया लागेर चाहिँ विष्णुले बोकिदिँदैछन् भारी। हो, यो बोकेर चाहिँ हिँड्न सक्नु पर्यो नि त। अनि पो एबिसी गएको मजा आउँछ त।
यो बोकेर चाहिँ च्यालेन्जिङै हुन्छ। धन्न हामीहरूले चाहिँ हाम्रो पोर्टर भाइलाई हायर गरेको थियो र सजिलो भयो। यसो भाइलाई अलिकति सहायता।
कस्तो हुँदैछ त आजको यात्रा?
आजको यात्रा बब्बाल छ।
अब यो बोकेर चाहिँ पुऱ्यायो भने अनि चाहिँ म मान्छु तिमीलाई।
अनि चाहिँ मान्छौ?
अँ।
तिमीले मानिराख्नु पर्दैन, यो बोक्दिनँ म।
हिँड हिँड माथि सुन।
मान कि नमान अरे?
मान कि नमान, म मै हो।
ए भाइलाई कति साह्रो परिरहेको, एकछिन दाजु भएर हेल्प गर न, ऊ माथि सुन स्टेयरमा।
हामी यो किमरङको डाँडामा आएर चाहिँ हाम्रो लन्च एकदमै भव्य रूपमा भइरहेको छ। साग, तरकारी, अचार, पापड, चिकनको करी, दाल, एकदमै खाएर रिचार्ज भएर फेरि हामी हिँड्दैछौँ।
खाएर
दह्रो हिँडाइ हुँदैछ फेरि। सर कस्तो छ?
हजुर एकदम एकदम सही छ।
है, चखिलो छ नि होइन दिदी?
ठिकै छ।
चखिलो एकदम मिठो छ नि हौ। ल,
ल।
हामीहरूले चाहिँ लन्च गरेर अघि हिँडिसक्यौँ। अहिले यहाँ डाँडाको अलिक माथि आउँदाखेरि चाहिँ हामीले अघि दुध खाएको, दुध पिएको ठाउँ यो ठाउँ रहेछ है। यो ठाउँ चाहिँ अब जुम आउट गरेर हेर्दाखेरि चाहिँ यति पर रहेछ। हामी यत्रो परबाट चाहिँ हामी हिँडेर यहाँसम्म आइपुग्यौँ। यो ठाउँदेखि यहाँसम्म आइपुग्यौँ है, होइन? र यहाँसम्म आउँदाखेरि चाहिँ हामीलाई अलिकति रिचार्ज हुनुपर्ने अवस्था भयो। यहाँ बसेर हावा खाँदैछौँ, रिचार्ज भइरहेको छ हाम्रो। किनभने निन्द्रा लागिरहेको छ, यहीँ सुत्न पाए हुन्थ्यो भन्ने कुरा छ।
सुत्नु पायो भने चाहिँ।
अब अझै यस्तो बाटो भएर हिँड्नु परिरहेको छ। यस्तो यहाँ माथि पुगेपछि चाहिँ अनि त्यहाँ हामी बस्ने ठाउँ चमरङ भन्ने ठाउँ आउँछ। जे होस्, हिँड्न नसक्ने मान्छेको चाहिँ यहाँनिर काम चाहिँ रहेन रहेछ है, पेत्तो बनाउने रहेछ।
तपाईँहरू त आइरहेको नि त मुनिबाट।
तर बाबै आमैहरू पनि आउँदाखेरि चाहिँ अब हामीहरूलाई चाहिँ आँट आउँदो रहेछ। जे होस्, ल माथि गएर अब फेरि अर्को सर्ट। राहु सर आउनु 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 आउनु, हामी त लाग्दैछौँ है बाटै बाटो। आमामामा, त्यो पल्लोपट्टिको भिरबाट त वल्लोपट्टिको भिर, यस्तो बाटो हुँदै भए पनि हाम्रो यात्रा जारी छ। जे होस्, अलिअलि चाहिँ अलिअलि हिँड्न चाहिँ बिर्सेको रहेन रहेछौँ। अझै पनि आशा छ हामी एबिसी पुग्छौँ भन्ने चाहिँ। अब चाहिँ हामी होटल आइपुग्न लाग्यौँ, 5-10 मिनट मात्रै रहेछ। आउन आँट्दाखेरि एकदमै राम्रो गुराँसको फुल एकदमै फलिरहेको लटरम्मै देख्यौँ, कति मजाको रहेछ। आउन आँट्दाखेरि चाहिँ यस्तो ओह्रालो भएर आइरहेको छौँ हामी चाहिँ। त तल पनि ओह्रालो छ एकदमै। आउन आँट्दाखेरि चाहिँ निकै ओह्रालो हिँड्नु पर्दो रहेछ। कुन हो हामी यो एक्सिलेन्ट भ्यू पोइन्ट भन्ने होटलमा हामी पुग्न आँट्यौँ। अब हामी चाहिँ यो हाम्रो चमरङको चाहिँ एक्सिलेन्ट भ्यू टप होटलमा आइसकेको छौँ हामी। यहाँनिर आउँदाखेरि चाहिँ यस्तो पुरै हुस्सु पुरै उसो केही देखिँदैन। अलिअलि पानी पनि परिरहेको छ, जाडो पनि जाडो छ, गुराँस फुलिरहेको छ, केही देखिँदैन। एकदमै माथि उकालो आएछौँ, फेरि हुस्से त्यसरी नै लागेको छ। हाम्रो रुम चाहिँ यता, यहाँनिर खिनालाई कम्बल ओढाएर सुताइरहेको छौँ। रेस्टरुम तातो पानी चाहिँ अलिक कम कम आउँछ अरे, तर पैसा तिरेर उहाँ नुहाउने ठाउँ पनि रहेछ, तातो पानी आउँछ अरे त्यहाँ चाहिँ। यो चमरुङको होटलमा आएर चाहिँ यसरी ब्युटिफुल हिमाल हेर्दै हाम्रो चिया कफी बिहान भइरहेको छ, नास्ता भित्र बनिरहेको छ। अनि आज हामी लिइरहेको छौँ यसरी हिमालको सुन्दरतालाई हेर्दै एकदमै रमाइलो फिलिङ्सहरू आइरहेको छ हामीमा, एकदमै मजा आउँदो रहेछ यो ठाउँ।
हामी चाहिँ यहाँसम्म आउन सफल भएका छौँ। एकदमै यहाँबाट हेर्दा चाहिँ वाउ, कस्तो दामी देख्ने है। अनि हामी चाहिँ
मेरोमा
यहाँ छौँ हामी चाहिँ। उहाँहरू एकदम चियाको मजा लिइरहनु भएको छ भाइ।
एकदमै चिया मिठो भइरहेको छ। हामी यहाँनिर एक्सिलेन्ट भ्यू टप होटलमा आएर चाहिँ हामी यो चमरुङको यो होटलमा आएर चाहिँ एकदमै यति सुन्दरता हिमाललाई हेर्दै तातो कफी लिँदाखेरि चाहिँ एकदमै मन उत्कृष्ट भएर आइरहेको छ।
हजुर। तपाईँले हेर्नु भएको हिमालय एकचोटि हेरौँ है त हामी।
एकदम दामी छ, दामी।
यसो गरेको हाम्रो फोटो
यो यतिको छेउमा आएर हिमाल देखिएको थिएन। यसरी हेर्दाखेरि चाहिँ उ यहाँ परको चाहिँ यता ल्याउनु त क्यामेरा, उहाँ मेरो औँला देखाउनु, उ यहाँ परको चाहिँ माछापुच्छ्रे हिमाल अरे यो चाहिँ।
यो यस्तो चाहिँ देखेको छैन नि त, चल्केको।
अनि यता यो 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 अग्लो यता यो अग्लो चाहिँ माछापुच्छ्रे हिमाल। माछापुच्छ्रे हिमाल यति क्लोजमा आएर चाहिँ हामीले हेर्न पाएको थिएन। आज चाहिँ जे होस् प्रष्टै देखियो।
अनुग्रहको इनार ख्रीष्टको मण्डली, अनुग्रहको इनार ख्रीष्टको मण्डली, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि, जहाँबाट उगाएर पुर्याउनु छ देशभरि। खडेरी छ है चारैतिर, आत्मा नै रुखाउने।
यो चमरुङतिर चाहिँ यसरी यो के हो, घोडा हो कि के हो यो? खच्चड, खच्चड यसरी डङ्कीले चाहिँ यसरी भारी बोक्दो रहेछ। यो देखियो आज यस्तो ठाउँ छ। हामी यो चमरुङबाट चाहिँ हामी अब अलिक एकजना हाम्रो टिम अलिक बिरामी भएको कारणले चमरुङबाट चाहिँ एबिसी हेलिकप्टरमै जाने पर्यौँ। हाम्रो हेलिकप्टर पनि आइपुग्यो, यहाँनिर ल्यान्ड हुन्छ अब। अनि यहाँबाट चाहिँ अनि हामी चढेर जाने हो, एयर डाइनेस्टीबाट हामी चढेर जाने हो अब।
तयार अब ल जाउँ। हाम्रो एबिसीको यात्रा चमरङबाट सुरु भइसकेको छ हेलीबाट। कस्तो हुँदैछ सर? अहिले हाम्रो यो एबिसीको यात्रा जारी छ। हिँड्न नसके पनि हेलीमा भएर पनि जाने।
उता छ अरे माथि।
अन्नपूर्ण बेस क्याम्पमा आइसकेको छौँ हामी। हामी चाहिँ यहाँ अन्नपूर्ण बेसमा आइपुग्यौँ। हामी हेलीबाट भए पनि एकदमै रमाइलो ठाउँ रहेछ, एकदमै जे होस् खुल्ला भएको छ अहिले। यहाँनिर घाम लागिरहेको छ, त्यस्तो साह्रो जाडो पनि छैन, रमाइलो ठाउँ रहेछ। यहाँ मेरो बुढीले चाहिँ यहाँनिर यसरी सुतेर भए पनि भिडियो गरिरहेको छिन्। एकदमै रमाइलो ठाउँ रहेछ, हिमालय हिमालले ढाकिएको। त होटलमा बस्नको लागि चाहिँ यता रहेछ ठाउँ। यहाँ राति बस्छु भन्दाखेरि यहाँ आइपुगेपछि चाहिँ जे होस् सास फेर्न अलिकति गाह्रो हुँदो रहेछ, किनभने अल्टिट्युडले गर्दा अलिअलि हल्का गाह्रो। यो चाहिँ भाइ उयो होइन माछापुच्छ्रे, माछापुच्छ्रे चाहिँ हिमाल त्यो रहेछ, अझ नजिकबाट देख्न पाइयो। यहाँदेखि माछापुच्छ्रेमा पुग्न चाहिँ हिँडेर 2 घन्टा लाग्दो रहेछ। एकदमै रमाइलो ठाउँ, एकदमै रमाइलो ठाउँ। एकदमै यहाँनिर फोटो खिच्नको लागि यहाँनिर हामी एकदमै बिजी भइरहेको छौँ। सुत्न ल ल ल।
माथि हिमाल हेर्नु आउँछ एक लट छिट्टो।
छिटो एक लट हिमाल।
एबिसीको अलिक माथितिर हिमाल छ, अझ राम्रो भनेर हामी गइरहेको छौँ। यहाँनिर चाहिँ यसरी होटेलै होटेल रहेछ बस्नको लागि, होटेल प्याराडाइस अरे। सास फेर्न चाहिँ अलिअलि गाह्रो फिल हुँदो रहेछ नि, अक्सिजन कम हुन्छ भन्थ्यो, हो रहेछ। यहाँदेखि हो झर्ने बाटै छैन त। यस्तो रहेछ यहाँनिर ठाउँ, होटेलै होटेल रहेछ माथि चाहिँ यहाँनिर। तर समरमा त पुरै बुक हुन्छ अरे यहाँनिर। हिउँहरू पग्लिरहेको छ। नेपालको झन्डा, जय नेपाल। अर्को होटेल त्यहाँ रहेछ। पुरा भयो हाम्रो गन्तव्य, हेलीबाटै भए पनि हाम्रो गन्तव्यमा आइपुग्यौँ।
ए झुटो बनाउँथ्यो नि त्यो त, म चाहिँ याद आयो त।
हो नि, आमामामा हामी यत्रो माथि आएको छौँ। 4130 मिटर माथि भनेको सानो हो।
यताबाट आएको घुमाइदेऊ न।
एकदमै रमाइलो भ्यू।
ल।
एबिसीको बिचमा छौँ अहिले हामी, एकदमै हिमालय हिमाल जताततै हिमालले ढाकिएको।
आऊ न अब, आऊ।
अहिले चाहिँ हामी यो फेब्रुअरी 2026मा यहाँनिर छौँ।
हिँड्दै हिँड्दै आऊ। डम्बरीको वाकिङ जारी छ।
एकदमै रमाइलो, यस्तो साह्रो
आऊ आऊ आऊ।
वेदर नराम्रो पनि रहेन रहेछ, बेला बेला चाहिँ हुस्सुले ड्याममै पारिदिँदो रहेछ, त्यो बाहेक अरू चाहिँ राम्रै हुँदो रहेछ।
लु जाउँ है।
के भएर जाँड खाने मान्छे जस्तो हात कामेको मेरो।
फोटो खिच्ने हाम्रो एकदमै जारी छ, भिडियो गर्ने जारी छ। यो मौका हामीलाई फेरि फेरि आउँदैन, गरेको गरे फोटो र भिडियो त कति खिच्दै खिच्दै यहाँनिर।
यहाँ त भ्लगमा आएन नि त तिम्रो।
हामी चाहिँ यहाँ माथि एबिसीमा आएर यसरी पिट्टु बनाइरहेको छौँ हामीहरूले।
यो गाडी उयो हुँदो रहेछ राजेश।
ए
पिट्टु बनाउने ठाउँै रहेछ यहाँनिर, मान्छेले बनाइदिएको रहेछन्।
त्यहाँ चाहिँ छोड्छ अरे नि त। ओ न न न न न न
ओ no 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 no.
आमा आउँछ नि।
अन्नपूर्णको हिउँमा लडेर चाहिँ म अब पल्टिने हो।
ये ल
भात पनि खान्न घर पनि जान्न, यतै पर्छु पसारो माया, यतै पर्छु पसारो।
तिमीले मलाई हेर।
ल आयो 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 आयो। हामी माथि एकदमै माथि हिँडिसकेर फोटो खिचिसकेर फेरि हेली बस्ने ठाउँमा हामी जाँदैछौँ। एकदमै यो हिउँ बगेको ठाउँमा चाहिँ चिप्लो हुँदो रहेछ, लडिने सम्भावना पनि हुँदो रहेछ। हाम्रो फेरि हेली लाग्ने ठाउँमा चाहिँ हेलिकप्टर पुग्ने ठाउँमा जाँदैछौँ फेरि। यहाँनिर त फेरि अलिकति ढिलो गऱ्यो भने छोडिदिइहाल्छ अरे। हेली बस्ने ठाउँ आइपुग्न आँट्यो हामी। हाम्रो हेली बस्ने ठाउँ चाहिँ ऊ त्यहाँ तल हेली एच भनेर लेखेको रहेछ, त्यहीँनिर आउँदो रहेछ। अब जे होस् फोटो खिचेर भिडियो गरेर पनि हाम्रो इच्छा पुरा भइसक्यो। अब
मेरोमा त जाँती छ क्या चाहिएको।
हेलिकप्टर बस्ने ठाउँ यहाँ चाहिँ। राहु सर सुत्नु सुत्नु, यहाँ भिडियो गरिरहेको छु म।
भात पनि खान्न।
त्यसै।
हाम्रो हेलिकप्टर आइसकेको छ। अब फेरि हामी यहाँदेखि पोखरा जानेछौँ। अब चढ्ने हो फेरि। यो रेकर्ड गर्दै यतिको अहिले खिच्न फोन मलाई। छौँ हामी।
राम्रो रहेछ त्यो,
हिना कस्तो रहेछ भ्यू यता हेर, कस्तो?
राम्रो रहेछ।
अब यहाँदेखि चाहिँ एबिसीबाट चाहिँ हामी पोखरा फर्किरहेको छौँ। पोखरा पुग्न लगभग 10 मिनट जस्तो लाग्छ अरे। एबिसीबाट हामीलाई फेरि पनि उडाएको छ। हामी गइरहेको छौँ अब एबिसीबाट फर्केर पोखरातिर गइरहेको छौँ हामी।
छिना कस्तो रहेछ भ्यू यता हेर, कस्तो?
राम्रो रहेछ।
अब यहाँदेखि चाहिँ एबिसीबाट चाहिँ हामी पोखरा फर्किरहेको छौँ। पोखरा पुग्न लगभग 10 मिनट जस्तो लाग्छ अरे। माछापुच्छ्रे भनेको चाहिँ ऊ त्यो हिमाल रहेछ, ऊ बिचको माछापुच्छ्रे हिमाल। एकदमै रमाइलो भइरहेको छ। हामीलाई 4 दिन लाग्ने बाटोमा चाहिँ हामी 10 मिनटमै।
अब 3 दिन लाग्थ्यो।
3 दिन। अब चमरुङसम्म चाहिँ हामी आइपुग्यौँ, तर चमरुङदेखि चाहिँ यता 3 दिन लाग्थ्यो, हामी 5 मिनटमै आइपुग्यौँ। एकदमै यस्तो राम्रो सुन्दरतालाई हेर्दै गइरहेको छौँ हामी। एकदमै रमाइलो ठाउँ रहेछ यहाँनिर। अब चाहिँ हुस्सेमा परियो अब चाहिँ। छिना यता हेर, छिना यता हेर त कस्तो हुँदैछ यता अर्कोपट्टिबाट। रमाइलो हुँदो रहेछ।
जाने बाटो।
मार्टी जाने बाटो फरेस्ट क्याम्प यहाँ रहेछ है। यहाँबाट चाहिँ माथि जानु पर्दो रहेछ। हामी एबिसीबाट ल्यान्ड भइसकेको छ पोखरामा। पोखरामा ल्यान्ड भइसकेको छ। यस्तो रहेछ यहाँ हेलिकप्टरको फाल्टै एउटा ल्यान्डिङ गर्ने ठाउँ हुँदो रहेछ। राम्ररी सबैजना राम्ररी आइपुग्यौँ एबिसीबाट, यस्तो केही समस्याहरू भएन। अब हामी निक्लिन आँटेको। ल निक्ल्यौँ अब चाहिँ हामी।
ल साथी हो, निक्ल अब। निक्ल्यौँ अब।
भाइ यहाँ आऊ त।
भाइ उहाँ जाउँ अरे। एयर डाइनेस्टी एकदमै हाम्रो राइड स्मुथ भयो। एकदमै हाम्रो राइड एकदमै स्मुथ भएको थियो। एबिसीदेखि यहाँनिर आइपुग्न 10 मिनट जस्तो लाग्दो रहेछ, मजाले हामी आइपुग्यौँ। जस रमाइलो भयो। हामी चाहिँ पहिलोचोटि हेलिकप्टरमा चढेको, रमाइलो हुँदो रहेछ। त कान चाहिँ साह्रो दुख्दो रहेछ यो आवाजले। हेलिकप्टरको राइड कस्तो भयो त साथी हो?
एकदम राम्रो। अस्ति थाहा भएको भए 2 दिन हिँड्नु पर्थेन।
हामी सबैजनाको पहिलोचोटि हेलिकप्टर राइड।
3 दिन भयो नि त हामीले, होइन?
हामी 3 दिनमा पुग्ने एबिसी चमरङबाट 5 मिनटमा पुग्यौँ, घुमेर पनि आइपुग्यौँ।
अस्ति थाहा भएको भने यस्तो 2 दिन हिँड्दैन थियो होला, होइन?
हो नि,
उसलाई भेट्थेनौ, होइन?
उसलाई भाइलाई भेट्दिन थियौँ हामीले, यसरी भाइ बनाउँदैन थियौँ।
हो नि, भाइसँग हाम्रो राम्रो एक्सपिरियन्स भयो।
अब भाइसँग छुट्टिनको पीडा हामीलाई मात्रै थाहा छ कस्तो हुन्छ।
तर अब ट्रेकिङ गर्नुको एक्सपिरियन्स पनि कस्तो रहेछ भन्ने कुरो पनि अब
भयो, 2 दिन हिँड्यो,
थाहा भयो। एक दिनभरि हिँड्यौँ हामीले, 3टा डाँडा काट्यौँ,
थाहा भयो।
दुइटा हिँड्यौँ त, 2 दिन त हिँड्यौँ त, 1 घन्टा नि हिँड्यौँ नि।
हो नि। जस अब चाहिँ यहाँ हेलिकप्टरबाट उत्रेर हामी यता यहाँ बिल गर्ने ठाउँमा जाँदैछौँ।
मजा आयो।
यो चाहिँ पुरानो एयरपोर्ट अरे, पोखराको सबैभन्दा पहिला बनिएको पुरानो एयरपोर्ट। अहिले चाहिँ नयाँ एयरपोर्ट अर्कै ठाउँमा रहेछ।